नमस्कार दर्शकवृन्द, म महेश्वर प्रधान, तपाईहरु हेरिरहनु भएको छ जे टिभी को दैनिक समाचार। आउनुहोस् आजको समाचार सुरु गरौँ। गोरुबथानको फापरखेतीमा भएको लाइफलाइन सोसियल अर्गनाइजेसन एक यस्तो गैर सरकारी संस्था हो जसले कोभिड कालदेखि लिएर हालसम्म पनि विभिन्न सामाजिक कार्यहरू निरन्तर रूपमा गरिरहेको छ। यस्तैमा आज यस संस्थाका सदस्यहरूले दलगाउँ जलढक्काको एक 23वटा परिवारलाई राहत सामग्री प्रदान गरेको छ। हेर्नुहोस् यो विशेष रिपोर्ट।
नमस्कार, म लाइफलाइन सोसियल अर्गनाइजेसन सुजन सुब्बा र सम्पूर्ण हाम्रा मेम्बरहरू र हामी आज यहाँ दलगाउँ को एउटा यहाँनिर दुर्गम क्षेत्रमा आएका छौँ र केही राहत सामग्रीहरू लिएर आएका छौँ र यो विशेष राहत सामग्रीको लागि हामी समक्ष आजभन्दा हप्ता दिन अगाडि, 1 विक अगाडि हामीलाई यहाँ भाइ खगेन्द्रज्यूद्वारा एउटा रिक्वेस्ट आएको थियो र त्यो हुनाले गर्दाखेरि आज हामीले यहाँनिर त्यो राहत सामग्रीहरू लिएर आएर हामीले यहाँनिर वितरण गऱ्यौँ। जम्मा 23 घरको लागि हामीले अब यो सामग्रीहरू लिएर आएका छौँ र यो सधैँ तपाईँहरूलाई थाहा भएको कुरो हो, यो हाम्रो कुनै गभर्मेन्ट फन्ड छैन। हामीले यो जति पनि सम्पूर्ण फेसबुकमा हुने हाम्रो मित्रहरू र जति पनि हामीलाई सहयोग गर्ने सहयोगी हातहरूले गर्दाखेरि हामीले यो यहाँसम्म यो राहत सामग्री हामीले वितरण गर्नु हामी सफल भयौँ र त्यसको लागि हाम्रो सम्पूर्ण फेसबुकमा रहने र हामीलाई सहयोग गर्नेहरू सम्पूर्णमा हामी धन्यवाद टक्राउँदछौँ। र त्यसको साथसाथै म के भन्न चाहन्छु भनेदेखि यसरी नै आउँदो दिनहरूमा पनि अब हाम्रो कतिवटा प्रयास रहनेछ कि अब धेरैवटा अब जग्गाहरूमा हामीले यसरी राम्रो कार्यहरू गरेर जाने र यसको निम्ति सम्पूर्ण तपाईँहरूले जसले पनि हामीलाई हेर्नु भइरहेछ उहाँहरूलाई नै हामी बिन्ती चढाउन चाहन्छौँ कि हामी कुनै ठुलो समाजसेवी होइनौँ, तर तपाईँहरूद्वारा नै गरिएको सहयोग नै हामी चाहिँ जसलाई आवश्यकता परेको छ त्यहाँसम्म हामी पुर्याउने हामी काम गर्छौँ। एउटा हामी मिडिएटरको काम गर्छौँ, हामी एउटा मेसेन्जरको काम गर्छौँ, एउटा दूतको काम गर्छौँ। जो चाहिँ तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ त्यो सहयोग हामी यहाँ जसलाई हामी जरुरत पर्छ उहाँलाई हामी यसरी सहयोग पुर्याउँछौँ। र यसरी नै आज जसरी हामीलाई खगेन्द्रज्यूले यहाँनिर बोलाएर जुन सम्मान दिनुभयो, जुन हिसाबले हामीलाई उहाँले भोजनको हामीलाई लुत्फ उठाउनु दिनुभयो, भोजनहरू दिनुभयो र यहाँनिर गाउँलेहरूलाई भेला गरेर उहाँले जसरी कष्ट उठाएर आफ्नो गाउँको लागि उहाँले जुन हिसाबले गाउँको लागि एउटा राम्रो सोच राखेर उहाँको एउटा उच्च सोचले गर्दाखेरि यहाँको जति पनि गरिब वर्गले जो पनि यो सहुलियतहरू पायो, यो सबको श्रेय चाहिँ यहाँ खगेन्द्रज्यूलाई जान्छ। त्यही कारणले गर्दाखेरि हामी उहाँलाई धन्यवाद टक्राउँछौँ र धन्यवाद।
आले बस्तीको एउटा संस्था आस्का, जसले कुण्डले झोडादेखिको ल्याएर गोरुबथान डिग्री कलेज छेउसम्म जाने बाटोको सफाई अभियान सुरुवात गरेको छ। आफ्नो ठाउँको बाटो आफै सफा गरौँ अनि आफै बनाऊ भन्ने ध्येयले यहाँका युवाहरू अनि युवतीहरू मिलेर आफ्नो गाउँको बाटोलाई साफसफाइ गर्ने काम गर्न सुरु गरेको छ। हेर्नुहोस् गोरुबथानबाट यो रिपोर्ट।
लगातार रूपमा परेको पानीले गोरुबथानको विभिन्न ठाउँको बाटोहरूमा पानी बग्न थालेको छ। आफ्नो बाटो आफै बचाऊ भन्ने सोच लिएर आले स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसन अस्काका सदस्यहरू अघि आए कुण्डले झोडादेखि गोरुबथान डिग्री कलेज छेउसम्म जाने बाटोलाई सफाई गर्ने कार्य सुरुवात गरेको छ। विशेष कुलोमा मैला जमेपछि बाटो भत्कने हुनाले कुलोमा जमेको मैला कुचेलालाई सफाई गर्न लागि परेको छ। कुण्डले झोडादेखि गोरुबथान डिग्री कलेज नजिकसम्म यस बाटोको दूरी 3 किलोमिटर 700 रहेको छ। सोमबारे बजारदेखि गोरुबथान टारसम्मको बाटोको दूर अवस्था भएको समयमा यस बाटो नै धेरै गाडीहरू कुद्ने गर्थ्यो। यस बाटोलाई बचाइराख्ने सोच लिएर अस्का अघि आएको सचिव पुरन राई बताउँछ। पहिलो दिनको सफाई अभियानमा सचिव पुरन राई, राजेश राई, दिनेश राई, नवीन शेर्पा, योगेश राई वाचना, समीर राई र मिलन शेर्पा रहेको थियो।
दार्जिलिङको हेरिटेज होटल विन्डामेयर होटल बन्द नहुने लकआउट नोटिस दिइसकेको विन्डमेयर होटलको हिजो सिलगढीमा भएको एडिसनल लेभल कमिश्नरसितको सभामा यो लकआउट नोटिस फिर्ता लिएको छ। साथै आजदेखि नै होटल खोलिएकोमा होटल कर्मचारीहरूले हर्ष प्रकट गर्दै सबै निकायहरूलाई धन्यवाद दिएका छन्। दार्जिलिङको चर्चित हेरिटेज होटल कर्मचारीहरूको वेतन पनि भारत लकडाउन नखोलिएसम्म प्रतिशतको हिसाबमा पाउनेछ भनी होटल कर्मचारी हरेश भारतीले बताएका छन्। हेर्नुहोस् दार्जिलिङबाट संवाददाता सविता सङ्कल्पको यो रिपोर्ट।
वेस्ट बेङ्गलले त अब लकआउट भयो भनेर भन्छ, त्यति बेलासम्म हामीले पाउँछौँ। तर जुन दिन फेरि इन्डिया गभर्मेन्टले त्यसमा थप अब चाहिँ पुरा इन्डिया खुल्यो भनेर भन्छ, त्यहाँदेखिको चाहिँ हाम्रो फेरि अब त्यसमा त अब फोरेनर्स गेस्ट पनि अब मतलब इन्डिया पुरा पूर्ण रूपले खुल्लेपछि त फोरेनर्स गेस्ट पनि आउने भयो। त्यसले गर्दा फोरेनर्सको गेस्टको अलाउ इन्डियामा भइसकेपछि त्यहाँबाट हामीले पूर्ण रूपले 100% स्यालेरीमा 100% वर्कमा एउटा थियो। अब लकआउट 5 जुलाईदेखिको जुन चाहिँ म्यानेजिङ डाइरेक्टरले विन्डामेयरको म्यानेजिङ डाइरेक्टरले गर्नुभएको थियो, त्यो लकआउट एकदमै उहाँहरूको तर्फबाट नगर्ने भयो। त्यो पनि लिखित रूपमा नै उहाँले भन्नुभएको छ। अन्त यही दुईवटा कुरामा हाम्रो एकदमै डिस्कसन पनि भयो, उहाँले प्रपोजल राख्नुभयो। यही कुरामा हामी फेरि स्टाफसँग यसो मिलेर फेरि यताउता गर्दाखेरि लास्टमा यही कुरा मतलब फाइनल भएर आयो। अन्त त्यसले गर्दाखेरि म आजको प्रेस कन्फरेन्समा चाहिँ एउटा धन्यवादको ज्ञापन पनि मतलब दिन चाहन्छु। धन्यवाद कसलाई दिन चाहन्छु फर्स्ट अफ अल भन्दाखेरि हाम्रो एलसी मिस्टर आशिष सुब्बा अफसर हुनुहुन्छ, उहाँलाई एकदमै सहृदयबाट स्टाफको तर्फबाट धन्यवाद। साथसाथमा जुन चाहिँ जेएलसीमा सिलगढीमा एडिसनल कमिसनर हुनुहुन्छ मिस्टर रिजवान सर हुनुहुन्छ, उहाँलाई पनि एउटा पोजिटिभ मिटिङ एउटा गरिदिनु भएकोमा, हाम्रो एउटा पक्षमा राम्रोसँगले गरिदिनु भएकोमा उहाँलाई पनि हृदयबाट स्टाफको तर्फबाट धन्यवाद। अन्त लास्टली एकदम इम्पोर्टेन्टली म चाहिँ धन्यवाद चाहिँ तपाईँहरू प्रेसलाई दिन चाहन्छु, किनकि जब मैले 24 तारिकको प्रेस कन्फरेन्स गरेको थिएँ त्यसमा मैले भनेको थिएँ हाम्रो दुईवटा तिनवटा चारवटा मिटिङ जबसम्म हुँदैछ, हुँदैन चारवटादेखिको मिटिङ पनि हाम्रोमा क्यान्सल हुन्छ भने लास्ट अप्सन हाम्रो एउटै हुन्छ, हङ्गर स्ट्राइक गर्ने भनेर मैले त्यो कुरा राखेको थिएँ। त्यो कुरालाई आजको प्रेस कन्फरेन्सद्वारा मतलब तपाईँहरूको द्वारा नै यो सबै अल ओभर इन्डियामा यो खबरहरू फिजिएकोले गर्दाखेरि सायद माथि माथि यो कुराहरू पुगेको कारणले नै आज हामी विन्डामेयर स्टाफलाई एकदमै यो पेन्डेमिकको सिचुएसनमा जति भए पनि एउटा स्यालेरी पाउने र लकआउट नहुने सिचुएसन तपाईँहरूको द्वारा पुगेको छ। तपाईँहरूलाई पनि एकदम विन्डामेयरको स्टाफको परिवारबाट हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको हाइवे प्रोटेक्सन कमिटी गठन। आज सेवकदेखि रम्फूसम्मको हाइवे क्षेत्र अनि यसका क्षेत्रीय इलाकाहरूलाई लिएर अध्यक्ष विमल गुरुङको सभापतित्वमा एउटा सभा सम्पन्न गरियो। उक्त सभामा विस्तृत छलफल भए पश्चात हाइवेका बासिन्दाहरूले भोग्न परिरहेको समस्याहरूलाई मध्यनजर राख्दै हाइवे प्रोटेक्सन कमिटी गठन गरिएको छ, जसमा अध्यक्ष डाक्टर आरबी भुजेल, उपाध्यक्ष लीला गुरुङ, उर्मिला रुम्बा, महासचिव नर्बुजी लामा, सहसचिव सञ्चित छेत्री, निरे मङ्गल, कोषाध्यक्ष शरण राई लगायत कार्यकारिणी सदस्यहरूको चयन गरिएको रोशन गिरीले जानकारी दिएका छन्। हेर्नुहोस् दार्जिलिङबाट संवाददाता सविता सङ्कल्पको यो रिपोर्ट।
आज विशेष जुन चाहिँ हाइवे इलाका छ, सिभोकदेखिको रम्फूसम्म र यसको सराउन्डिङ एरियाजहरूलाई लिएर गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूको सभापतित्वमा एउटा सभा सम्पन्न भयो र सभामा विस्तृत छलफल भए पश्चात हाइवेका बासिन्दाहरूले भोग्नु परिरहेको समस्याहरूलाई मध्यनजरमा राख्दै हाइवे प्रोटेक्सन कमिटी गठन गरिएको छ, जसमा president doctor RB Bhujel, vice president Lila Gurung, vice president Urmila Rumba, general secretary Narbuji Lama, assistant general secretary Sachin Chhetri, assistant general secretary Nire Magar, cashier Sharan Rai, executive member Nima Tamang, Priyavardhan Rai, Dipen Niraula, Vikas Katwal, Jiten Chhetri, Sunil Rai, Pasang Sherpa, Prabha Rai, Urgen Lama, legal adviser, Yogesh Diyali, legal adviser. गठन गरिएको कमिटीको नामवाली यस प्रकार छ। र हाइवेमा आज विभिन्न प्रकारको समस्याहरू छ। विगतको दिनमा हाइवेले एनएचपीसी को समस्याहरू झेल्नु पर्यो। अहिले जुन प्रकारको रेलवेको टनल इरकनले बनाउँदैछ, त्यसले गर्दा पनि विभिन्न समस्याहरू उत्पन्न भएको छ र हाइवेवासीहरू एकदमै पिर मर्कामा परेको छ र उहाँहरूको दुखेसुलाई मध्यनजर राख्दै आज हाइवे प्रोटेक्सन कमिटी गठन भएको छ र हाइवे प्रोटेक्सन कमिटीले आउने दिनहरूमा त्यहाँको बासिन्दाहरूको भलाइको लागि काम गर्नेछ र यो कमिटीको नामवालीहरू मैले तपाईहरूलाई जानकारी गराइदिइसकेँ र भोलिको दिनमा हाइवे प्रोटेक्सन कमिटीले यस क्षेत्रको बासिन्दाहरूले भोग्दै आएको जटिल समस्याहरूलाई लिएर कार्य गर्नेछ। धन्यवाद।
हवस् त दर्शकवृन्द, हामी फेरि भोलि यस्तै खबरहरू लिएर हजुरको समक्षमा आइपुग्नेछौँ। हाम्रो खबर हजुरलाई के कस्तो लागिरहेको छ, हाम्रो प्रस्तुति के कस्तो लागिरहेको छ, सुझाव सल्लाह दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न, यसलाई सेयर गर्न, लाइक गर्न पनि नभुलिदिने, साथै फेसबुकमा जेटिभीलाई फलो गर्न पनि नभुलिदिने हामी विनम्र अनुरोध गर्दै आजलाई बिदा दिनुहोस्। शुभरात्रि।